क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म केशव सुब्बा, म दमकबाट हाल काठमाडौँमा बस्छु। आज मैले पनि एउटा सत्य घटना लेखेर पठाएको छु, जुन घटना मलाई बाजेले सुनाउनु भएको थियो। त्यति बेला हामी सानै थियौँ। बाजेले यो घटना सुनाउँदा हामीलाई एकदमै डर लागेको थियो। अहिले त बाजे यो संसारमा हुनुहुन्न, तैपनि उहाँले त्यति बेला यो घटना सुनाउँदा हामीलाई पनि एकदमै डर लागेको थियो। अहिले पनि बाजेसँग घटेको त्यो घटना सम्झिँदा सायद त्यति बेला म भएको भए के हुन्थ्यो होला भन्दै सम्झिँदा अहिले पनि जिउ सिरिङ्ग हुने गर्दछ। 18-19 वर्षको बाजे त्यति बेला दमकको एक ठाउँमा आफ्नो बाबा आमासँग बस्नुहुन्थ्यो। आज म सुनाउँछु बाजेकै शब्द अनुसार यो सत्य घटना, अन्तिमसम्म सुनिदिनुहोला। घरको एक्लो छोरा भएको हुनाले म घरको काम सबै गर्थेँ। एक दिन घरको काम सबै सकाइसकेपछि म आफ्नो साथीको घर गएको थिएँ। साथीको घर चाहिँ यस्तै हाम्रो घरबाट 10-12 मिनट टाढा थियो। म हिँड्दै साथीको घर गएँ। साथीको घर जाँदा चाहिँ जङ्गलको बाटो हुँदै जानुपर्ने। त्यही जङ्गलको बाटो हुँदै गइसकेपछि साथीको घर पुगेँ। त्यहाँ केही छिन बसिसकेपछि म त्यहाँबाट घर फर्किएँ। साथीको घर जाँदा चाहिँ घाम अलिअलि डुब्न लागिसकेको थियो। जब साथीको घर पुगेँ अनि त्यहाँबाट फर्किसकेपछि त घाम मजाले डुबिसकेको थियो। तैपनि सधैँ हिँडिरहेको बाटो भएको हुनाले मलाई खासै त्यस्तो डर त केही पनि लागेन। सायद मसँग त्यस्तो घटना कहिले पनि नभएकोले गर्दा मलाई खासै डर लाग्दैन थियो। त्यही बाटो म धेरैचोटि आउने जाने गर्दा पनि मसँग त्यस्तो घटना कहिले पनि घटेन। दिन सधैँ एउटै हुँदैन भनेको जस्तो मसँग एक दिन चाहिँ त्यस्तै डरलाग्दो घटना घट्यो। साथीको घरबाट फर्किसकेपछि म त्यही जङ्गलको बाटो पुगेँ। त्यो बाटो पुगिसकेपछि त्यहाँबाट म अलि छिटो छिटो हिँड्न थालेँ, किन भन्दा म एक्लै थिएँ। त्यो सुनसान रातमा बाटोमा म बाहेक त्यहाँ कोही पनि थिएन। तैपनि म आफ्नो बाटो लागिरहेको थिएँ। बाटोमा जुनको प्रकाशले गर्दा मैले सबै स्पष्ट देखिरहेको थिएँ। म आफ्नो बाटो जाँदै थिएँ कि म एक ठाउँमा पुगेँ। त्यो ठाउँमा पुगिसकेपछि आफूबाट अलि टाढा मैले एकजना केटी मान्छे उता फर्कँदै गरेको मैले देखेँ। त्यो केटी मान्छेले चाहिँ माथिदेखि तलसम्म सेतो लुगा लगाएको थियो अनि कपाल चाहिँ एकदमै लामो, कपाल चाहिँ एकदमै धेरै दिनदेखि नकोरेको जस्तो देखिरहेको थिएँ। अचानक आफू हिँडिरहेको बाटोमा मैले आफ्नो अगाडि केटी देखिसकेपछि मलाई अलि अचम्म लाग्यो। त्यति बेला मलाई डर चाहिँ लागेको थिएन। मलाई अचम्म चाहिँ किन लाग्यो भन्दा घाम डुबिसकेको थियो। जङ्गलको बीच बाटोमा एक्लै, त्यो पनि उता फर्कँदै के के गर्दै थियो। त्यो केटीले माथिदेखि तलसम्म सेतो लुगा लगाएको हुँदा एक मनले मैले सोचेँ कि पक्कै पनि यो बुढा मरेको केटी हुन सक्छ भन्दै सोच्दै बसेँ। त्यसपछि मैले केही पनि नसोची म आफ्नो बाटो जाँदै थिएँ। अगाडि बढ्दै गर्दा आँखा चाहिँ त्यही केटीमा थियो। म जब अगाडि बढ्दै थिएँ त्यो केटीले उता फर्कँदै के के चलाइरहेको मैले देखिरहेको थिएँ। स्पष्ट चाहिँ देखिनँ, उता फर्की के गर्दै थियो त्यो चाहिँ थाहा भएन। म आफ्नो पाइला चलाउँदै थिएँ, त्यो केटी त्यही ठाउँमा बसी के के गर्दै थियो। मैले केही पनि नसोची म आफ्नो बाटो लाग्दै गर्दा मैले के थाहा पाएँ भन्दा जब मैले त्यो केटीलाई पहिलोचोटि देखेको थिएँ, त्यति बेला भुइँमा एउटा च्यातिएको कपडा मैले देखेको थिएँ। त्यो केटीलाई देखिसकेपछि म त्यो केटीलाई हेर्दै त्यहाँबाट जाँदा मैले पछि हेर्दा त्यही च्यातिएको कपडा भएको ठाउँमै भएको मैले थाहा पाएँ। यो देखि मलाई एकदमै अचम्म लाग्यो, किन भन्दा त्यो केटीलाई हेर्दै मैले हिँड्दा त 10 पाइला यस्तै हिँडेको थिएँ होला। त्यो अनुसार त म अलि टाढा पुग्नु पर्ने, म त त्यही च्यातिएको कपडा भएको ठाउँमै भएको हुँदा मलाई एकदमै अचम्म लाग्न थाल्यो। त्यो च्यातिएको कपडा हेरिसकेपछि मैले त्यो केटीलाई हेर्दा त्यो केटी उता फर्कँदै के के गर्दै थियो, न त पछाडि हेर्छ न यताउति नै हेर्छ। अब यहाँबाट छिट्टो निस्कनु पर्छ भन्दै मैले पहिलाको भन्दा पनि चाँचाँडो आफ्नो पाइला चालेँ। म त्यो केटीलाई हेर्दै हिँड्दै थिएँ। त्यस्तो छिट्टो पाइला चालेको अनुसार त म त्यो केटीको केही नजिक त पुग्नु पर्ने हो। त्यस्तो छिटो हिँड्दा पनि मैले के थाहा पाएँ भन्दा त्यो केटी त त्यही ठाउँमा थियो अनि म पनि त्यही ठाउँमा, त्यही च्यातिएको कपडा भएको ठाउँमा देखि त अब मलाई अलि डर चाहिँ लाग्न थाल्यो। मुटु अलिअलि ढुकढुक गर्न थालिसकेको थियो। तैपनि मैले आफूले आफूलाई सम्हाली म त्यहाँबाट बेटोरले अब दौडिन थालेँ। म बेटोरले दौडिँदा पनि मैले के थाहा पाएँ भन्दा त्यो केटी पनि त्यहीँ थियो अनि म पनि त्यहीँ। अलि अगाडि पुगेको जस्तो हुने अनि यस्तो तल हेर्दा त त्यही च्यातिएको कपडा भएको ठाउँमै म उभिएको देख्दा त अब त झनै डर लाग्न थाल्यो। हे भगवान, आज के हुँदैछ मसँग, मलाई बचाऊ भन्दै मैले अब मनमा नै सोच्न थालेँ। अगाडि त म बढ्न सक्दिनँ, अब जुन बाटो म आएको थिएँ त्यही बाटो फर्किन्छु भन्दै म फनक्क फर्केँ। त्यसपछि बेटोरले त्यहाँबाट भाग्न खोजेँ। म त्यहाँबाट भाग्न खोज्दा मैले के थाहा पाएँ भन्दा अघि म जुन बाटोमा थिएँ त्यही बाटोबाट म अलि टाढा पुगेँ। अब चाहिँ मलाई अलि ढुक्क हुन थाल्यो। म भाग्दै गर्दा मैले अचानक के थाहा पाएँ भन्दा मेरो पछाडि कोही भएको जस्तो मलाई महसुस हुन थाल्यो। म सँगसँगै पाइला चालेको जस्तो मलाई महसुस भएपछि मैले यसो पछाडि फर्की हेर्दा त मैले जे देखेँ त्यो देखि त मेरो त होस नै उड्यो। मैले देखेँ कि कपाल जिङ्ग्रिङ्ग परेको अनि आँखा सेतो अनि माथिदेखि तलसम्म सेतो कपडा लगाएको केटी मेरो पछाडि थियो। त्यही केटी जो मैले अगाडि देखेको थिएँ। अचानक आफ्नो पछाडि त्यस्तो डरलाग्दो केटी देखिसकेपछि मेरो त होस नै उड्यो। मुटु बेसरी ढुक ढुक हुन थाल्यो। म त भुइँमा बेसरी लडेछु। त्यस्तो बेटोड दौडिरहेको बेला अचानक मैले आफूले आफूलाई सम्हाल्न सकिनँ अनि भुइँमा बेसरी लडिसकेपछि मैले त्यो केटीलाई देखेँ। त्यो डरलाग्दो देखिने केटी एक टकले मलाई हेर्दै थियो। म चाहिँ भुइँमा लडिरहेको थिएँ। त्यति बेला म भाग्न खोजेँ, भाग्नै सकिनँ। आफ्नो हात खुट्टा केही पनि चलाउनै सकिनँ। कति बोल्न खोजेँ, कति चिच्याउन खोजेँ, आवाज नै निस्केन। आँखा बाहेक केही पनि चलिरहेको थिएन। यताउति हेर्दा त्यहाँ कोही पनि थिएन। रात पर्न थालिसकेको थियो। त्यो डरलाग्दो देखिने केटी एक टकले आफ्नो सेतो आँखाले मलाई हेर्दै थियो। मेरो त मुटु नै बाहिर आउला जसरी धड्किन थाल्यो। अचानक त्यो डरलाग्दो देखिने केटी फनक्क पछाडि फर्कियो अनि आफ्नो बाटो हिँड्न थाल्यो। जब त्यो केटी त्यहाँबाट गयो, म पनि अचानक आफै म उठेछु अनि त्यहाँबाट हिँड्न थालेँ। मलाई सबै होस थियो, तैपनि मैले आफ्नो खुट्टा, हात, मुख आफ्नो मर्जीले चलाउन सकिरहेको थिएन। म पनि त्यही केटीको पछाडि पछाडि हिँड्न थालेँ। आँखा चाहिँ मजाले चलिरहेको थियो। यताउति म सबै हेर्दै थिएँ। म होसमा भए तापनि त्यो केटीले आफ्नो जालमा मलाई पारिसकेको थियो। त्यसैले गर्दा म उसको पछाडि पछाडि अब आफै हिँड्न थालिसकेको थिएँ। हामी हेर्दै गर्दा हामी त्यही च्यातिएको कपडा भएको ठाउँमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि अचानक त्यो सेतो च्यातिएको कपडाबाट त्यस्तै देखिने डरलाग्दो केटी बन्न थाल्यो। त्यसको पनि लामो कपाल थियो अनि सेतो आँखा। अब त्यहाँ दुईजना नभइकन 5 जना डरलाग्दो देखिने सेतो लुगा लगाएको केटी मैले देख्न थालेँ। यस्तो देखिसकेपछि मैले सोचेँ कि आज अन्तिम दिन हुनेछ, आज मेरो यहीँ मृत्यु हुनेछ भन्दै मैले सोच्न थालेँ। अचानक त्यो 5 जना देखिने केटीले मलाई घेर्न थाल्यो। त्यो घेरिसकेपछि मैले आफ्नो कानबाट स्याल कराएको जस्तो मैले आवाज सुन्न थालेँ। अनि त्यसपछि ड्रम बजेको जस्तो मैले के आवाज सुन्न थालेँ, जुन जङ्गली मान्छेहरूले बजाउँछ त्यस्तै आवाज मैले सुनेपछि यताउति हेर्दा मैले देखेँ कि ससाना मान्छे, हेर्दा पनि एकदमै अचम्म देखिने त्यस्तो खालको मान्छेहरूले आफूसँग भएको सानो के ड्रम जस्तो बजाइरहेको थियो। अचम्म त के छ भन्दा त्यो बजिरहेको ड्रमको ताल अनि ढुक ढुक गर्दै गरेको मुटुको ताल एउटै गतिमा चलिरहेको थियो। मैले यस्तो थाहा पाएपछि झनै मुटु बेसरी ढुकढुक हुन थाल्यो। पहिलाको भन्दा बेसरी ढुकढुक भएको देखि त्यो ड्रमको ताल पनि मेरै मुटुको तालसँग ढुकढुक गरी बज्न थाल्यो। यस्तो देखिसकेपछि झनै मलाई डर लाग्न थाल्यो। आज अन्तिम दिन हुन्छ भन्दै म त अब भगवानको नाम लिन थालेँ। मनमनै भगवानको नाम लिँदै थिएँ अनि आफ्नो आँखा यताउति गर्दै थिएँ। मैले देखेँ कि त्यो डरलाग्दो सेतो आँखा भएको केटी सबैजना गोल गोल बिस्तारै घुम्न थाल्यो। म तिनीहरूको बिचमा थिएँ अनि त्यो ससाना मान्छेहरूले आफ्नो के डरलाग्दो बाजा बजाइरहेको थियो। म भगवानको नाम लिँदै थिएँ कि तिनीहरूले अचानक के के बोल्न थाल्यो। आजसम्म पनि त्यो डरलाग्दो आवाज कानमा गुन्जिन्छ। त्यो कानमा गुन्जिँदा त अचानक सुतिरहेको मान्छे पनि म बिउजन्छु। मलाई त्यो डरलाग्दो घटनाले कहिले पनि छोडेन। एक्कासी त्यो सबै डरलाग्दो देखिने केटीले के के बोल्न थाल्यो। मैले भाषा त केही पनि बुझेन। आवाज एकदमै डरलाग्दो थियो। त्यस्तो डरलाग्दो आवाज त मैले आफ्नो जिन्दगीमा कहिले पनि सुनेकै थिएन। त्यस्तो डरलाग्दो आवाज सुन्दै म त भगवानको नाम लिँदै थिएँ। लिँदा लिँदै कतिखेर म भुइँमा लडेछु मलाई अत्तो पत्तो नै भएन। भुइँमा लडिसकेपछि मैले आफ्नो आँखाले सबैलाई हेर्दै थिएँ। अचानक त्यो 5 जना केटी सबै मेरै अगाडि आउन थाल्यो अनि आफ्नो डरलाग्दो मुख मेरै मुखसँग टाँसिन थाल्यो। यस्तो भइसकेपछि अचानक म बेहोस भएँ। त्यसपछि मलाई केही पनि याद छैन। जब मलाई होस आयो, मैले थाहा पाएँ कि म जुन ठाउँमा लडेको थिएँ त्यो ठाउँबाट अलि टाढा खोल्सा भएको नजिकको ठाउँमा म लडेको मैले थाहा पाएँ। त्यसपछि यताउति हेर्दा मैले त्यहाँ कोही पनि देखिनँ। त्यहाँ त म बाहेक कोही पनि थिएन अनि त्यही खोलाको आवाज। अचानक आफूले आफूलाई त्यस्तो सुनसान ठाउँमा पाइसकेपछि मलाई त यति डर लाग्यो कि म त्यहाँबाट उठेर भाग्न थालेँ। बेटोडले त्यही ठाउँमा पुगेँ भाग्दा भाग्दै। म त्यही ठाउँमा पुगिसकेपछि जुन ठाउँमा मैले त्यो सेतो कपडा भेट्टाएको थिएँ त्यही ठाउँमा यताउति हेर्दा मैले त्यहाँ कुनै पनि सेतो कपडा भेट्टाइनँ। त्यहाँबाट थाहा भयो कि जे मसँग भएको थियो त्यो कुनै भ्रम थिएन, न त कुनै सपना थियो। त्यसपछि म त्यहाँबाट केही पनि नसोची बेटोडले भाग्न थालेँ। त्यो जङ्गलको बाटो अब म बेटोडले भाग्न थालेँ। भाग्दै गर्दा मलाई के महसुस भयो भन्दा मेरो पछाडि कोही छ, मेरै गतिमा मेरै गति मिलाउँदै मसँग भागिरहेको छ। त्यसपछि एकचोटि पनि पछाडि नफर्किकन म आफ्नो बाटो जाँदै गरेँ। जब त्यो जङ्गलको बाटो सकियो, अचानक मलाई एकदमै भारी भएको जस्तो हुन थाल्यो अनि जिउ एकदमै कमजोर भएको जस्तो महसुस हुन थाल्यो। अब मलाई यस्तो लाग्न थाल्यो कि त्यहाँबाट घरसम्म जाने पनि मसँग कुनै शक्ति नै छैन। तैपनि जसोतसो गर्दै म आफ्नो घरतिर लागेँ। घरमा जाँदै गर्दा म त बाटोमै लडेछु। घरको आँगन नजिकै के पुगेको थिएँ, म त्यहाँ लडेँ। मसँग कुनै पनि शक्ति नै थिएन। तैपनि बच्चा जसरी दुईटा हात खुट्टा घिसार्दै म भुइँमा हिँड्न थालेँ अनि चिच्याउन थालेँ। आफूसँग केही पनि शक्ति नभएको जस्तो हुन थाल्यो। जब म चिच्याएँ, यताउति भएको मान्छेहरूले सुन्नुभएछ।
त्यति बेला रात छिपिसकेको थियो। अचानक आवाज सुनिसकेपछि के भयो के भयो भन्दै आउनुभयो। त्यति बेलासम्म म बेहोस भइसकेको थिएँ। जब होस आयो मैले थाहा पाएँ कि म जुन समयमा त्यो जङ्गलको बाटो हिँडेको थिएँ त्योभन्दा पनि धेरै समय बितिसकेको थियो। आँखा खोल्दा मलाई यस्तो महसुस हुन थाल्यो कि अब म आज नै मर्छु। मसँग कुनै त्यस्तो शक्ति नै थिएन। आँखा खोल्न पनि बल्ल बल्ल मैले खोलिरहेको थिएँ। मैले आफ्नो अगाडि छरछिमेकी अनि बाबा आमालाई देखेँ। आमा रुँदै गरेको देख्दा मलाई एकदमै दुःख लाग्यो। त्यसपछि बाबाले मलाई सोध्नुभयो के भयो भनी। मसँग त बोल्ने कुनै शक्ति नै थिएन। धेरै बेरसम्म म नबोलेको देखि अब छरछिमेकीले एकजना जान्ने बालाई बोलाउनु भयो। जब त्यो धामी बा हाम्रो घर आउनुभयो त्यसपछि मलाई हेर्न थाल्नुभयो अनि एकाएक बोल्न थाल्नुभयो। यो सुनि सबैको होस नै उडेछ। उहाँले भन्नुभयो कि यो भाइ आज जङ्गलको बाटोमा जाँदै गर्दा उसलाई मसानहरूले पछ्याई छलेको थियो अनि जुन ठाउँमा उसले च्यातेको सेतो कपडा भेट्टाएको थियो त्यो कोही कसैको नभइकन त्यही जङ्गलमा झुन्डेर मरेको केटीको कपडा थियो। जो कोहीले त्यो च्यातेको कपडा भेट्टाउँछ त्यसलाई उसले आफैसँग लाने गर्दछ। धन्न यो भाइको ग्रह एकदमै बलियो भएको हुनाले त्यहाँ भएको त्यो मसान अनि किचकन्डीहरूले आफूसँग लान सकेनन्। नभए त यो भाइको आज मृत्यु पक्का थियो। तैपनि यो भाइलाई मसानहरूले छोडेको छैन, अहिले पनि उसकै पछि लागेको छ। त्यसैले गर्दा एकैचोटि यो भाइ एकदमै बिरामी भएको हो अनि उठ्न नसकेको हो। अब एकदमै ठुलो पूजा गर्नुपर्छ, त्यसपछि बल्ल यो भाइलाई मसानहरूले किचकन्डीहरूले छोड्नेछ। त्यसपछि जान्ने बाले यो यो सामान ल्याउनु भनिसकेपछि मध्यरातमै सबै सामान उपलब्ध भइसकेपछि ठुलै पूजा गर्न थाल्नुभएछ। जब उहाँले पूजा गर्न थाल्नुभयो त्यसपछि बल्ल मलाई मजाले होस आयो अनि म उठ्न सकेँ। त्यसपछि उहाँले काम्दै के के बोल्न थाल्नुभयो। अचानक जान्ने बाको जिउमा कोही मान्छेको आत्मा पसेको जस्तो एकदमै डरलाग्दो आवाजमा उहाँले बोल्न थाल्नुभयो। त्यो आवाज अहिले पनि कानमा गुन्जिन्छ। त्यो आवाज सुन्दा त एकदमै डर लागेको थियो। उहाँको मुखबाट यस्तो आवाज आएको थियो,
म यसलाई छोड्दिन, म आफैसँग लानेछु। तैँले मेरो के पनि बिगार्न सक्दैनस्।
अचानक झाँक्री बाको मुखबाट त्यस्तो एकदमै घोक्रो डरलाग्दो स्वरमा म यसलाई आफैसँग लान्छु भनेको सुन्दा त मेरो त मुटु नै बेसरी ढुकढुक हुन थाल्यो। त्यसपछि त्यो धामी बाको चेलाले आफूसँग भएको सालधुपले धामी बाको जिउमा हान्न थाल्नुभयो अनि के के बोल्न थाल्नुभयो। त्यसपछि धामी बाजे त झनै काम्न थाल्नुभयो अनि सामान यताउति फाल्न थाल्नुभयो। त्यसपछि अचानक धामी बाजे त भुइँमा बेहोस हुनुभयो। त्यसपछि फेरि एकछिनपछि उठ्नुभयो अनि त्यही घोक्रो स्वरमा आइज, मेरो पछि पछि आइज भन्दै त्यो धामी बाजेको चेलालाई बोलाउँदै आफू अघि अघि अनि धामी बाजेको चेला पछाडि पछाडि जानुभएको हामीले देख्यौँ। जब हामी पनि सँगसँगै जान खोजेका थियौँ त्यति बेला धामी बाजेको चेलाले नआउनु, त्यहाँ जे पनि हुन सक्छ, त्यसैले गर्दा यहीँ बसिराख्नु, मैले यसलाई तह लगाइसकेँ, अब म यो सँगसँगै जान्छु अनि यसको जहाँ त्यो च्यातिएको सेतो कपडा छ त्यहीँ यसले लगिसकेपछि त्यहाँ गइसकेपछि म यसलाई त्यहीँ नाश गर्छु अनि त्यो कपडा पनि जलाइदिन्छु, त्यसपछि हामी फेरि घर फर्किनेछौँ। यस्तो भनिसकेपछि धेरै बेरपछि दुवैजना घर फर्किनुभयो। घर फर्कँदा त अघिसम्म त्यस्तो डरलाग्दो आवाज निकालिरहेको त्यो धामी बाजे अब त सामान्य हुनुभयो। त्यसपछि धामी बाजेले भन्नुभयो कि अब त्यो केटीको आत्माले शान्ति पाइसकेको छ, अब त्यस्तो केही पनि हुँदैन, अब चिन्ता लिनु पर्दैन भनेर दुवैजना आफ्नो घर जानुभयो। त्यसपछि सबै सामान्य भयो। भोलिपल्टदेखि मलाई पनि एकदमै निको हुन थाल्यो अनि पहिला जस्तो सामान्य भएँ। त्यसपछि म कहिले पनि त्यो जङ्गलको बाटो हिँडिनँ। यो नै थियो बाजेले भन्नुभएको धेरै वर्ष अगाडिको सत्य घटना।